मैले बिहान ह्याप्पी बर्थडे नि भनिनँ के, मलाई यादै थिएन। मेरो बुढाले मलाई सम्झाइदिनु भएको। Birthday to you. Hello guys, welcome back to my channel. हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै म यो भिडियो सुरु गर्न जाँदैछु। आज चाहिँ मेरो हस्बेन्डको बर्थडे रहेको छ। मैले चाहिँ अब त्यस्तो केही स्पेसल गरौँ भने त्यस्तो त्यो केही पनि अब त्यस्तो छैन। कहाँ जाने के गर्ने त्यो मलाई केही पनि थाहा छैन। सो म घरमै बर्थडे मनाइदिन्छु भनेर सोचिरहेको छु। मेरो बुढा चाहिँ अहिले काममा जानुभएको छ। सो म चाहिँ अहिले घर सरसफाइ गर्दैछु। मैले चाहिँ कोठा चाहिँ सफा गरेर भ्याइसकेँ। अनि अब चाहिँ यता सफा गर्नु बाँकी छ। यता चाहिँ पुरै फोहोरै छ, सबै सफा गर्छु। सो मलाई चाहिँ थाहा थिएन कि मेरो बुढाको बर्थडे हो भनेर, किनकि यहाँ कोरिया आएदेखि नेपाली डेटै थाहा हुन्न नि त राम्रोसँग। अब कि त हेर्न पऱ्यो, क्यालेन्डर हेर्न पऱ्यो, पात्रो खोलेर हेर्नुपर्छ कति गते हो भनेर। अनि मलाई इङ्ग्लिस डेट चाहिँ अब यादै छैन। सो नेपाली डेट मात्रै याद थियो। अनि सो बिहान बिहानै अनि काममा जान लाग्नुभएको थियो। मेरो हस्बेन्डले चाहिँ आज मेरो बर्थडे हो भनेर भन्नुभयो कि म त हँ भनेर भने कि। अनि त्यसपछि म ल भनेर म एकछिन त सक भयो। अनि त्यसपछि साँच्चै हो भनेर भन्दा अँ आज मेरो बर्थडे हो भनेर भन्नुभयो, दुई तिनचोटि भन्नुभयो कि। अनि म त अनि त्यसपछि ल भनेर अनि त्यसपछि जानुभएको थियो। अनि फेरि मेरो पालो म त एकछिन सक भयो, ल हो के आएको, छिटो आएको जस्तै भयो कि। किनकि नेपालमा त मङ्सिर पुस सकिन लागिसक्यो नि त। आज चाहिँ 21 पुस 21 गते रहेछ। अनि सो मेरो बुढाको बर्थडे चाहिँ 21 गते, पुस 21 गते हो। मेरो बुढाको चाहिँ दुई दुईवटा बर्थडे छ कि। सो त्यो कारणले गर्दाखेरि म चाहिँ अलिक बढी नै झुक्किन्छु कि। अनि सो मलाई चाहिँ उहाँले नै भन्नुभयो उहाँको बर्थडे भनेर। सो अलिअलि तयारी गर्दैछु। अब के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन। सो गर्दैछु चाहिँ म सफा गर्नु पर्यो सब सफा, घर सफा गरेर अनि त्यसपछि खानासाना यताउता सबै गर्नु पऱ्यो, किनकि एक्लै छु, भ्याउँदिनँ। सो मैले चाहिँ सरसफाइ गरेर भ्याइसकेँ। अब चाहिँ सबभन्दा सुरुमा मैले चाहिँ के गर्छु भनेपछि पुडी बनाउन जान लाग्छु म। मैले चाहिँ पुडीको डो रेडी पारिसकेँ। त्यो चाहिँ पहिले मैले 2 घन्टा अगाडि नै रेडी पारिसकेको थिएँ पुडीको डो। मैले चाहिँ पुडी बनाएर भ्याइसकेँ। अब चाहिँ म अचारको लागि आलु उसिन्न जाँदैछु। म चाहिँ अब आलुभन्दा काँक्रा अनि मटरको अचार, यो चाहिँ आलु मटरको तरकारी अनि यो चाहिँ अचार। मैले चाहिँ सबै बनाएर भ्याइसकेँ। अब चाहिँ बिरयानी बनाउन जाँदैछु, भेज बिरयानी। सो मलाई आउँदैन, फर्स्ट टाइम बनाउन जाँदैछु, कस्तो हुन्छ थाहा छैन। त्यही पनि अब मेरो हस्बेन्ड चाहिँ आउने बेला भइसक्यो। यहाँ चाहिँ पनिर टार्दैछु म। अब एकछिन पछि भेटौँला।
रियल परफॉर्मेंस होती है यहाँ पे और सामने होता है जो होता है।
गाइज, मैले चाहिँ खाना बनाएर, बिरयानी बनाएर पनि भ्याइसकेँ।
तो
सो अब चाहिँ हामी कुर्दैछौँ दाइ भाउजूलाई। ह्याप्पी बर्थडे बुढा। मैले बिहान ह्याप्पी बर्थडे नि भनिनँ के, मलाई यादै थिएन। मेरो बुढाले मलाई सम्झाइदिनु भएको। लिपस्टिक लगाएँ।
Happy
birthday to you. पहिला सुरु यो निकाल्नु, यिनीहरू निकालेपछि बल्ल मिल्छ काट्न।
ह्याप्पी बर्थडे भनिहाल्यो फेरि।
के गर्ने यो? काटेको होइन?
भिडियो खाने।
प्लास्टिकको होइन र यो? प्लास्टिक होइन र हो।
यति सजिलो हुन्छ होला।
म खुवाइदिन्छु पहिला सुरु।
हो, म त
ल, ह्याप्पी बर्थडे बुढा।
गालामा नि अलिकति लगाइदिनुपर्छ।
ल,
अब यही तिमीलाई खुवाइदिनु पर्ने, जम्मै मलाई खुवाइदियो।
ल, यहाँ ल।
हातमा अघिसम्म त औला आइरहेको।
ल ल, खाऊ।
ल, ह्याप्पी बर्थडे।
Happy birthday to you बाबु।
ल, धन्यवाद।
ए हो, यही तरकारी हो नि, समोसा चाहिँ दामी तरकारी।
पुरीसँग खानु न।
हो, अब बिरयानी घटाइदेऊ न, म बरु यो खान्छु।
तरकारी।
आजको लागि भिडियो यति नै। हजुरहरूलाई मन परे मेरो video like, comment and share, subscribe गरिदिनु होला। Okay, bye bye, take care, good night.